यो भिडियो चाहिँ जस्ट रमाइलोको लागि मात्रै हो। कसैको रियालिटीसँग मिल्नु गयो भने चाहिँ कमेन्ट गरिदिनु होला। र यो भिडियोमा चाहिँ हामीले मेन गरी आमा, नेपाली आमाको बारेमा अब त्यसको रोल खेलेको छौँ है त।
नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई। थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला हामीले के को बारेमा भिडियो बनाएका छौँ। यो चाहिँ नेपाली मम बी लाइक हो होइन।
मम्मी चाहिँ फेरि चेन्ज भइसकेको छ है।
ए अर्को मम्मी, हाम्रो फेरि मम्मी ह्यान्डसम ह्यान्डसम टाइपको मम्मी छ।
अर्को मम्मीको टाउको दुख्यो अरे, त्यही भएर अर्को मम्मी चाहिँ घर गएको छ।
म जहिले चेन्ज हुनुपर्छ
घर गएपछि अहिले सेलेक्सन चलिरहेको नि त, त्यही भएर नि हो। अब त्यस्तै हो होइन। अब यो भिडियो चाहिँ फेरि मम्मीहरूको अगाडि बसेर नहेर्नु होला, झापड खाला मार्नु होला मम्मीले।
फेरि मार्च मार्च
जस्तै कि यहाँ मम्मीले होइन होइन गरेर भिडियोमा हेर्नु भयो होला है, अब हेर्नु होला।
रियालिटी
सक्दो हँसाउने गरेछ हामीले।
होइन,
अब
हाँस नउठे नि हाँस्दिनँ,
हाँस्न आउँदैन हाँस्दिनँ। यी अस्ति भने चाहिँ साइडमा टिस्यु पेपर यसरी यसरी
अस्ति नै फेरि दामी थियो है।
टिस्यु पेपर ल्याउने।
टिस्यु पेपर साइडमा टक्क राख्ने, हाँस उठ्यो भने आँसु पुछ्ने यसरी।
अब चाहिँ
हाँस्दा हाँस्दा पेट दुखेर आँसु आउँछ नि, थाहा होला नि तपाईँहरूलाई। ल भिडियो सुरु गरौँ है त।
7 बजिसक्यो, दुनियाँको छोराछोरी कहाँ पुग्यो? मेरै छोरा यस्तो छ। ऊ छोरा तँलाई स्कुल जाने बेला होइन,
ए म कस्तो नगर, सुत्न दिन्न यार, छ्या यार, छ्या
छ्या सुतेर हुन्छ, तल बाहिर हावा खानुपर्छ, राम्रो हुन्छ।
ल्याङ नगर मम्मी यार, छ्या।
उठेर जा, साथीहरूसँग डुल्नु जा, हावा खानु जा एकछिन।
ए यार छ्या मम्मी यार, छ्या।
जा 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 छोरा, म खानपिन बनाउँदैछु जा।
मम्मी ठिक छ, म घुम्न जान्छु नि त, पैसा दिन्न थोरै मलाई।
त्यो चाहिँ तेरो बाउले उठाउँछ।
पठाइहाल्छु नि, के नपठाउला जस्तो
त ठुलो छोरो बोल्छस्, पट्टा त्यो पट्टा छिटो, पट्टा
पठाइहाल्छु नि यार। कस्तो मम्मी यार, हात नहाल्नु न बिहान बिहान यार, कस्तो।
छिटो, पट्टै छिटो।
हस् हौ हस्, पैसा दिनु है मलाई घुम्न जान। मम्मी पैसा दिनु है मम्मी प्लिज, के यार मम्मी बुझ्नु न यार, साथीहरूसँग घुम्न जानुपर्छ। कस्तो मम्मी बुझ्नु न,
हेर छोरा, हामी गरिबी छौँ, तँलाई बरु पछि पैसा दियो भएन, अहिले जा न घुम्न चुपचाप। यसो फ्रिडम छोडिदिएको छु, जा घुमेर आइज, म खाना।
पैसा बिना घुमेर चाहिँ के हुन्छ? कस्तो हावा कुरा नगर्नु मम्मी, दिनु है मलाई।
त नझर्के है, त नझर्के, चुपचाप जा, म तँलाई खाना दिउँ पकाइदिन्छु, तँलाई आज मासु खुवाउँछु, जा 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 जा।
कस्तो मम्मी, म घुम्न जाने मासु सासु खाँदिनँ, खोइ पैसा दिनु, पैसा दिनु भने।
छैन भन्दैछु छोरा, अहिले छैन, जा चुपचाप।
कस्तो
तँलाई बाउ बोलाउनु पऱ्यो, जा।
बिहान बिहानै आमा छोराहरू के हो यो, सुत्न नदिने हो कि मलाई त?
ए ड्याडी हेर्नु नि यार, मम्मी कस्तो भने मलाई बिहान बिहान उठाउनुहुन्छ अनि त्यसपछि के हो घुम्न जा भन्नुहुन्छ, अनि पैसा माग्दैन, पैसा दिनु हुँदैन, के हो मम्मी यार?
ए तँलाई पैसा चाहिँदैन, पैसा चाहिँदैन घुम्नको लागि, त्यति जा अब, त्यही नजिकै हो।
ड्याडी तपाईँले चाहिँ बुझ्नुहुन्छ भने भन्दिनँ यार ड्याडी, कस्तो
छोडिदेऊ न त, म दिइहाल्छु नि। तँलाई 1500 चाहिएन
दिन्न त दिनु ड्याडी, म ड्याडीले बुझ्नुहुन्छ, मम्मी चाहिँ कस्तो
ल छोरा ल
के हो ड्याडी? ल 1500 भनेर के हो यो?
घुम्ने भने नि त
अनि घुम्ने यसले त कसरी घुम्ने थियो ड्याडी?
बिस्कुट सिस्कुट खाएर घुम्न बरु।
कहिले तपाईँ कहिलेको जमानामा हुनुहुन्छ ड्याडी?
त बच्चै बरु बिस्कुट सिस्कुट खाएर डुल।
पैसा पाएपछि त अब जा न चुपचाप, जा जा जा।
छ्या ड्याडीले नि यस्तै गर्नुहुन्छ। ठिक छ, घरबाट यस्तो गर्छ।
घर छिटो आइज है।
केटाहरूले बर्थडेमा बोलाएको छ, के गरेर जाने त? मम्मीलाई म के चाहिँ भनौँ?
के सोचेछ छोरा तैँले?
के होइन मम्मी, के होइन,
ए भन केही छ भने
के छ नि मम्मी त्यस्तो
त्यहाँ छ होला तेरो, नत्र यतिकै कहाँ सोध्थिस् त?
भनौँ र मम्मी?
भन्न छिटो, तेरो मम्मी छ त यहाँ।
आज सुन्नु मम्मी, आज के भनौँ र कस्तो,
अँ भन त। ए छिटो भन्न छिटो।
आज के मेरो साथीको स्कुलको साथीको बर्थडे छ, जाउँ किन बोलाइरहेको छ कि, फेरि मेरो ऊ बेस्ट फ्रेन्ड जस्तै हो क्या।
ए जा नि त जा, ल आज तँलाई मैले छोडिदिएँ, केही नखा, त्यहाँ राम्रोसँग गएर आइज।
हो
पैसा चाहिँ मसँग छैन, त आफैसँग छ होला, न त बाउलाई माग।
हस् मम्मी, हस्।
ल ल।
ड्याडी ड्याडी पैसा दिन्न मलाई छोरो है,
भन्न छोरा, अहिले त छैन नि बाबु,
मम्मीले नि तपाईँलाई माग्नु भन्नु भएन।
त्यहाँ कोहीसँग मागेर म तँलाई पछि दिइहाल्छु नि है।
हुन्छ ड्याडी, ठिक छ, हस् हस्।
राम्रो जा, केही नखा है।
होइन हौ बाबा, छोरा गएको यत्तिका बेर भइसक्यो, अझै आएको छैन कि त्यसले के खायो?
शङ्का नगर न छोरालाई, छोराले के खान्छ, खाए पनि चिसोहरू त खाएर हुन्छ नि, चिन्ता नगर, आइहाल्छ नि अहिले।
खै बा, मलाई त शङ्कै लाग्छ, आजकलको जमाना पनि त्यस्तै छ, छोरा बिग्रियो भने तनाव पो हुन्छ त। अब त आइहाल्ला, खोइ ढोका ढकढकाउँछ त। होइन छोरा,
मम्मी I
हराएको यति 5 घन्टा भइसक्यो तेरो आउनेको लागि यही हो।
मम्मी बर्थडेमा जान्छु भनेर होइन, झन् ड्याडीलाई नि भनेर गएको कस्तो जहिले यस्तै गर्नुहुन्छ कि।
टाइम हेर्न, टाइम 5 घन्टा हराउँछ जस्तो बर्थडेमा। तँलाई त नि म यहाँ बस् त, त यहाँ बस, त यहाँ बस, छिटो त यहाँ बस।
के भन्नुहुन्छ मम्मी? के मम्मी फेरि छ्या के भयो?
खोइ तेरो सासु हुनु त। ल यसले त बियर खाइरहेको छ, दुनियाँको छोराछोरी जस्तो बिग्रिन्छ।
मम्मी छ्या जहिले यस्तो गर्नुहुन्छ।
त जस्तो म
ड्याडी ड्याडी हेर्नु न यार,
तँलाई म के तेरो यही हो बिहान।
ड्याडी यार, ड्याडी कहाँ हुनुहुन्छ? आउनु न यता।
त यता आइज त, आमाले भने साँच्चीको यता आइज। आँ गर त।
ड्याडी छैन हो,
छैन त, अनि आमाले किन यत्तिकै हाने?
त्यो गन्ध आएको त मम्मी थेत बिग्रिनुहुन्छ।
नजिकबाट सुन न, त्यसको नजिकबाट
के भन्नुहुन्छ मम्मी? छैन हो, थेत
सुन त एकचोटि।
मलाई नि हो जस्तो त खाएको तैँले।
मम्मी फेरि होइन हो ड्याडी, कस्तो चलेको छोराको यार।
हेरे हेरे।
मम्मी यो भाँडा कहाँ राख्ने हो?
त्यो भाँडा बाबु, त्यो भाँडा मेरो टाउकोमा राख्न र टाउकोमा।
के भन्नुहुन्छ मम्मी, कहाँ राख्ने हो? नजिस्किन न।
तँलाई यो भाँडा राख्ने ठाउँ छ नि, कहिले मै राख्छु। यति घरमा बसेको यत्रो छ, घरमा यत्रो बसेको तेरो यही हो।
त्यो म हात हालिहाल्छु कि फेरि, थाहा थिएन त सोधेँ नि। कस्तो
त फेरि मम्मीसँग मुखमुखै लाग्छस्,
मम्मी यार, हात चाहिँ नहाल्नु न, जहिले हात हाल्नुहुन्छ यार।
अलग्गै बस्छ। भाँडा राख्ने ठाउँ पनि थाहा छैन राजा साहबलाई, अब थाहा पनि छैन होला कसरी खाने होइन, त्यो नि म खुवाइदिन्छु ल बाबु है।
पनि फेरि अति भन्नुहुन्छ यार, भाँडा राख्ने ठाउँ थाहा नभएको कहाँ कुरा घुमाइ घुमाइ के के भन्नुहुन्छ। खाना त आइहाल्छ नि मलाई, त्यति नै आउँदैन।
अब त थाहा होला नि त तँलाई।
भो भो
ल ए छोडा, आज मलाई लास्टै गाह्रो भएको छ, तिमी खाना बनाऊ त।
हस् मम्मी, म बनाइहाल्छु नि खाना, आरामले सुत्नु नि तपाईँ, के छ र, म बनाउँछु।
ल ल अलिक मिठो बनाएर छोरा।
हस्।
अन्त तैँले के गरिस्, के झारिस्? यसको ढङ्ग यो ढङ्ग, यति बिमार भएर आज यस्तो भनेको ढङ्ग त यसको। यो संसारमा मेरै छोराको रहेछ कि यस्तो दिमाग चाहिँ। खै मै आफै बनाउँछु एकछिन खै हट, म तँलाई सिकाउँछु म कसरी बनाउनु।
ए मम्मी थे बनाइ भन्नुहुन्छ यस्तो आएर।
त्यहाँ बस बरु। खै यसले यहाँको गिलास कता पुऱ्यायो झारेपछि, राख्नु आउँदैन के हो तँलाई? खै त खै चपिङ बोर्ड कहाँ पुगेछ?
ए म आफूले झार्दा चाहिँ के नहुने होइन? ए यस्तो पो हो, ठिक छ नि त। ए
तँभन्दा म ठुलो हो नि त, मलाई त नसिकाइ के गर्नुपर्छ के गर्नु पर्दैन भनेर। त बच्चै थिइस् मैले खाना तिमी बनाउँदा।
अनि मम्मी मैले नि अनि के, म झन् बिगे यो भर्खर भर्खर बनाउनु सिकिरहेको छु खाना, अनि झरिहाल्छ नि त्यति त।
चुप त, त यत्रो हुँदा त म सेभ गर्थेँ, सेभ बुझिस् छोरा?
कस्तो मम्मी त
मलाई नसिका खाना कसरी बनाउनु पर्छ भनेर।
सिकाउनु
अनि छोरा मोबाइल कति चलाउँछस्?
ए मम्मी
तँ तेरो उमेरमा त नि म घाँस दाउरा एक डोको घाँस दाउरा गरेर त्यहाँ स्कुल जान्थेँ बुझिस् पढ्न। तेरो बाउले तेरो म मेरो छिटो बिहे गरेर परिवारले पढ्नु नपाएको।
अनि पहिला र अहिलेको जमाना छुट्टै छ नि त मम्मी, कस्तो बुझ्नु नि तपाईँ।
चुपचाप पढ न, चुपचाप पढ।
यत्रो एआईको इन्टरनेटको जमाना आइसक्यो मम्मी।
एआई तेरो एआई त्यहाँ पढ चुपचाप। तँलाई पढ्नु लिएको कि एआई चलाउनु लिएको? चिनिनँ म एआई। चुपचाप पढ राम्रोसँगले। त्यहाँ आज त महाराजा पढ्नु भएछ धेरै। ल ल भाइ, अब छोरा धेरै नपढ होइन, जा तरकारी किनेर आएछ ल।
ए मम्मी पढ्दा नि सुख छैन, मोबाइल हेर्दा नि सुख छैन, के
आज एक दिन पढेको तेरो त्यो कविता नसुना, तेरो त्यो रामायण सामायणको त्यो कविता युद्ध लडेको जस्तो नगर, जा लिएर आइज।
एक्जाम नै आइसक्यो झन् सिरियस भएर पढेको, पढ्ने त वातावरणै छैन यार।
त पढेर नि चुपचाप जान।
ल गएँ म
कति कति मल चलाएको यसले। सुत सुत सुत, भोलि स्कुल जानुपर्छ बिहानै, राम्रोसँग पढ्नुपर्छ छोरा, सुत ल।
अब फोन राखेर सुतिहालेँ म नि, अब भोलि स्कुल पो जान्छ त। त्यो बत्ती सत्ती निभाइदिनु त, म थाकिन्छ हल्का।
ल त ल छोरा सुत।
यत्तिकै बेला भइसक्यो, छोरा अझै पनि आउँदैन कि सुतिरहेछ? एकचोटि नगइकन नहुने भयो। छोरा, ओइ छोरा उठ, स्कुल जानु भइसक्यो, उठ ल छोरा।
बाबा कस्तो सक्दिनँ
जहिले बहाना जहिले बहाना, तेरो पालामा चाहिँ नि म धेरै काम गरेर स्कुल जान्छु कि। उठ उठ छोरा ल,
साँच्चो होइन, कस्तो
तँलाई भाटा हान्छ है, छिटो उठ। सर कल गरौँ, उठ उठ स्कुल जा, ल ल ल छिटो छिटो स्कुल जा मेरो छोरा, पढ्नुपर्छ हेर। छोरा म तँलाई 100 रुपियाँ दिन्छु, स्कुल जा।
हो।
अँ ल ल 100 रुपियाँ भन्दा त उठ्छस्, अब स्कुल जा चुपचाप छिटो।
ए म पहिला पैसा दिनँ नि जान्छु म।
तँलाई पैसा कसले दिन्छ, तेरो बाउले राख्ने रहेछ। ल ब्याग स्कुल जा, पढ्दैन गर। जहिले हेर यसको बहाना, साह्रै बहाना नगरे छोरा, दुःख पाउलास् पछि।
जहिले यस्तो गर्छ।
तँ रुन्छस्?
ल हजुरहरूले भिडियो त हेर्नै भयो होला, अनि यो भिडियो कस्तो लाग्यो कमेन्टमा यसो दुई अक्षर छोडिदिनु होला। अनि हाम्रो मिस्टेकहरू के थियो कसो थियो, मेकअप पुसिरह यहाँ हाम्रो मम्मीले, अनि मिस्टेकहरू के थियो कस्तो थियो, कस्तो टाइप्सहरू ल्याऊँ के गरौँ यसो कमेन्टमा हेल्प गरिदिनु होला हामीलाई कन्टेन्ट ल्याउनको लागि।
मेकअप पुसिरह्यो यसले।
अब आजको लागि चाहिँ यो भिडियोमा यति नै भयो त, बाई
हस् त गाइस।
Bye bye.
By.